ढुकै पछि पालेहरू छँदैछन्। खोल्दै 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 गयो, देवकीलाई थुनेको कोठामा पुग्यो, ताला खोल्यो। अनि देवकीलाई भन्यो, ए बहिनी होइन, जुन अष्टम गर्भ जन्मियो होइन भने भन्यो कंसले, जन्मियो दाइ भने के जन्मियो भन्यो। दाजु छवटा छोरै छोरा जन्मियो, हजुरलाई बुझाएँ, छवटा मारिदिनु भयो, एउटा गर्भै तुइयो हो। अष्टम गर्भमा हजुरलाई आकाशवाणी भएको मलाई पनि थाहा छ, सुनेको छु, हजुरलाई ठुलो डर थियो, तर अष्टम गर्भमा त छोरी पो जन्मे। छोरी छोड्दैदेखि मेरो पनि त आँसु पुछनी हुन्थ्यो दाजु भनेर यता देवकी नारायण हे रुन्छेन धरे धरी। यसरी बहिनी रोएको देख्यो कंसले। हेर्नु, चेलीबेटी रोएपछि माइतीको पनि मन रुन्छ, चेली रोएपछि माइती न हो अनि कंसलाई पनि दिक्क लाग्यो, हो छवटा भान्जा मार्ने एउटा गर्भे थियो, बिचारे यो बहिनीले दुःख पाई। अब छोरी जन्मिएर चाहिँ के चाहिँ होला त? ल बहिनी, मैले बोलाएको बेलामा यो छोरी पनि मलाई ल्याइदिनु, मैले लगेर पाले भनेर फर्काइदियो। कहाँ नारद फेरि ठ्याक्कै पुगिहाले। ए महाराज, अष्टम गर्भ किन छोडे पो भन्छन् बुढा फेरि। अब छोरी जन्मिएर चाहिँ छोरी, छोरो भए पनि छोरी भए पनि तिम्रो कालै त्यही हो त। नारदले भनेको कंसलाई, नारायण ए छोड्न हुँदैन। यसरी नारदले गएर उसाइदियो, नछोड्नुहोस्, छोरी भए पनि छोरो भए पनि काल न हो भनेपछि फेरि फर्क्यो कंस। ए बहिनी ल्याउ ल्याउ, भान्जीलाई केही प्रेजेन्टहरू दिनुपर्ने भनेर माग्यो। लौ यो काल आयो, अब के गर्छ भने डराइ डराइ कंसलाई दिएको। त्यसले कुखुरो टेप्ने टपक्क चेप्यो। अनि जब मुसर भात भएर मार्छु भनेर त्यो बालिकालाई समातेर आफ्ना दरबारका पटाङ्गीमा लग्यो। अनि रमाई रमाई हातमा समाई नारायण लाग्यो घुमाउन।